आज हाम्रो फ्री वेब डिजाइनिङ सेसन्सको डे 7 हो र हिजो हामीले फर्मको बारेमा हेऱ्यौँ र आज अझै धेरै फर्म एलिमेन्ट्सको बारेमा हेर्छौँ र हामी चाहिँ केलाई फोकस गर्छौँ भन्दाखेरि नर्मली युज हुने फर्म एलिमेन्ट्सहरू मात्रै हेर्छौँ है त। त्यो सबैहरू हामी हेर्दैनौँ है। हेर्नु, अनि फर्म हिजो हामीले कसरी बनायौँ भन्दाखेरि सपोज एक्जाम्पलको लागि हामीले एउटा केही फर्म बनाउँदैछौँ, एप्लिकेसन्स फर्म। चाहिँ हामीलाई चाहिने फर्म एलिमेन्ट्सहरू के के भन्दाखेरि एउटा जस्तै फुल नेम भयो है, अर्को हामीसँग सपोज एड्रेस छ, एउटा इमेल भयो, नर्मली चाहिने भनेको फोन नम्बर, अर्को भनेको सपोज एक्जाम्पलको लागि के हुनसक्छ जेन्डर होइन, जेन्डरमा हामीलाई अर्को भनेको कन्ट्री, ठिक छ, अनि अर्को भनेको एउटा के दिउँ भन्दाखेरि यसलाई के दिन्छ ल कोर्सेस, ठिक छ, कोर्सेस भनेर हामी एउटा दिउँ नर्मली। अनि एउटा भनेको फोटो अपलोड है। नर्मली चाहिने भनेको यति नै हो है त। नर्मली हामीले हेर्ने भनेको यति चिजहरू हो। र अब यही चिजलाई यसलाई चाहिँ हामीले फर्म कसरी बनाउने भन्ने कुराहरू हेर्छौँ है त। अनि पछि फुल नेम हाम्रो यो टेक्स्ट हाल्ने हुनु पर्यो होइन, एड्रेस भनेको यो हुनु पर्यो, इमेल यस्तो हुन्छ, फोन नम्बर यहाँ हाल्छ। अब जेन्डरमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यहाँ मेल र फिमेल भनेर यसरी चिन्ह लाउने हुन्छ। यहाँनिर एउटा टेक्स्ट लेखिदिन्छु यहाँ होइन, एउटा मेल, अर्को यहाँनिर जाउँ, यहाँनिर म मेल लेख्छु है। ल यसलाई यहाँ राखिदिएँ। ल अर्को भनेको हाम्रो के हुन्छ, यसलाई कपी गरेँ फिमेल, ठिक छ, फिमेल भयो। अनि कन्ट्री भनेको चाहिँ हाम्रो कस्तो हुनु पर्यो भन्दाखेरि ड्रप डाउन हुनु पर्यो क्या, जस्तै सानो देख्नुभएको होला नि होइन, यहाँनिर यस्तो भएको। अनि यहाँनिर क्लिक गर्दाखेरि चाहिँ हाम्रो के हुनु पर्यो, यो ड्रप डाउन लिस्ट आउनु पर्यो। अब कोर्सेसमा चाहिँ हामी एउटा चिन्ह लाउने बनाउँदियौँ है त। अनि कोर्सेसमा हाम्रो जस्तै यो वेब डेभलप वेब होइन, अर्को सी प्रोग्रामिङ र वेब भयो, अर्को समथिङ केही राखिदिउँ है। म अहिले दुईवटा इक्जाम्पल मात्रै दिन्छु, वेब अनि जावा भनेर दिएँ है त मैले। अनि फाइल अपलोडमा चाहिँ हाम्रो एउटा फाइल अपलोड गर्ने एउटा केही चिज राखिदिउँ है त। अनि लास्टमा एउटा बटन हुन्छ। ल अब यो फर्म हामीलाई बनाउनु पर्यो भने है, ल हामीलाई यो फर्म बनाउनु पर्यो भने हामीले कसरी बनाउने त? नर्मली यही चिजहरू युज हुने हो है त हाम्रो फर्ममा है। ल अब यो चिज बनाउनु पर्यो भने सिम्पली म के गर्छु, एउटा फर्म लेख्छु। फर्मको मेथड भनेको पोस्ट, हामीलाई किन भन्दाखेरि यो कुरा हामीले सर्भरमा पोस्ट गर्नु पर्यो। अहिले हामीलाई यो काम छैन, जब ब्याकएन्ड पढ्छौँ अनि मात्रै काममा आउँछ यसको। ल अब हामीलाई के चाहियो भन्दाखेरि हेर्नु त, यतिलाई म एउटा बक्सामा राख्छु अनि यतिलाई एउटा बक्सामा राख्छु। र अस्तिको क्लासमा हामीले यो बक्सा भनेको के भनेर पढेको थियौँ, डिप भनेर पढेको थियौँ। अब बक्सा भनेको एउटा डिप बनाउँछौँ। डिपमा म एउटा लेबल बनाउँछु, लेबल फर फुल नेम, यहाँनिर फुल नेम लेखेँ है। यो चाहिँ मैले यो बनाएको यो फुल नेम। अब मलाई यो चाहियो, यो भनेको चाहिँ हाम्रो के हो, इनपुट टाइप है त। ल अब यहाँनिर जाउँ, इनपुट अनि यसरी टेक्स्ट लेखिदिने। अनि यो हामीलाई अहिले चाहिएन है त, यो प्रोपर्टिजहरू हामीलाई अहिले चाहिएन। एउटा बक्सा भयो। अब यही बक्सालाई म कपी गर्छु, सेकेन्ड बक्सामा गएँ। सेकेन्ड बक्सामा हामी के गर्ने भन्दाखेरि मलाई एड्रेस चाहियो, सिमिलरली सेम है त। यहाँ लेबल फर एड्रेस, यहाँनिर म के लेखिदिन्छु एड्रेस, अनि टेक्स्ट यहाँनिर यो मेरो एड्रेसको लागि भइहाल्यो है। फेरि कपी गरेँ, पेस्ट गरेँ। अब मलाई लेबल के को लागि चाहियो, इमेलको लागि चाहियो। म लेबल फर इमेल, यहाँनिर इमेल लेखिदिएँ। अनि यो मेरो इनपुट टाइप चाहिँ अब इमेल लेख्नु पऱ्यो। किन इमेल भन्दाखेरि हिजोको क्लासमा मैले भनेको थिएँ, अहिले ल्यापटपमा हामीले चलाउँदाखेरि त्यस्तो केही प्रब्लम आएन होइन, तर जब हामी मोबाइलमा क्लिक गर्छौँ, मोबाइलमा त्यो इमेलमा क्लिक गर्दाखेरि चाहिँ तपाईँको किबोर्ड चाहिँ भर्चुअल किबोर्ड चाहिँ चेन्ज हुन्छ है त। इमेलको जस्तै एट the रेटहरू भयो, डट कमहरू भयो, त्यो देखाउँछ तपाईँको उसमा। अब सिमिलरली म यसलाई फेरि कपी गर्छु, अर्को बक्स बनाउँछु। अर्को बक्समा हामीलाई के चाहियो, phone number, phone number label for phone, यहाँनिर तपाईँ लेबलको नाम लेखिदिने फोन, अनि फोनको लागि चाहिँ टेल लेख्ने। अब यहाँनिर हामीले मोबाइलमा क्लिक गऱ्यौँ भने चाहिँ तपाईँको किबोर्ड चाहिँ चेन्ज हुन्छ क्या, नम्बरमा कन्भर्ट हुन्छ है। नर्मली तपाईँहरूले देख्नुभएको होला। फेरि यसलाई कपी गरेँ एउटा त्यो बक्सलाई। अब के को लागि चाहियो, जेन्डरको लागि चाहियो, लेबल फर जेन्डर, जेन्डर। अब इनपुट टाइप चाहिँ है हामीलाई के बनाउनु पर्यो, यस्तो गोलो खालके, यसलाई होइन रेडियो बटन पनि भनिन्छ। यसलाई म रेडियो भनेर बनाउँछु। यो नेम अहिले हामीलाई चाहिएन है। अनि म यहाँनिर गएर म मेल भनेर लेखिदिन्छु, ठिक छ। अनि सिमिलरली यतिलाई नै कपी गर्छु है। इनपुट टाइप यो मेल भयो। अब यतिलाई कपी गरेँ, यतिलाई पेस्ट गरेँ। अब यहाँनिर फिमेल लेखिदिन्छु। ल, अब यता हेरिसकेपछि हेर्नु है त, आउटपुट हामी हेरौँ, आउटपुट पनि हेर्दै गरौँ। हेर्नु त, जस्तै यसलाई म अलिकति ठुलो बनाइदिन्छु, तपाईँहरूलाई हेर्नु सजिलो हुन्छ। यो नेम होइन, जेन्डर, यो यसरी हाम्रो यो फर्म बन्दैछ। अब है अर्कोमा हेरौँ है त, यहाँ जाउँ। अब कन्ट्री चाहियो, ठिक छ। कन्ट्रीको लागि सिमिलरली म के गर्छु, यो माथिको डिपलाई कपी गरेँ, यहाँनिर लगेँ, कन्ट्रीको लागि यहाँनिर कन्ट्री लेखेँ। अब यो चाहिँ मेरो ड्रप डाउन हुनु पऱ्यो है। हेर्नु त, यो ड्रप डाउन यहाँ थिच्दाखेरि चाहिँ यस्तो झर्नु पऱ्यो क्या, त्यो सेलेक्सन चाहिँ आउनु पऱ्यो। चाहिँ यसलाई म सेलेक्ट लेख्छु होइन, सेलेक्ट भनेर लेख्छु। मलाई अहिले यो चाहिएन, ब्याकएन्ड गर्दा मात्रै हामीलाई यो चाहियो। अनि यसमा म के गर्छु, ओपिटी लेखेर इन्टर दिन्छु। सपोज मैले यसको भ्यालु नेपाल दिएँ, अनि यहाँनिर म नेपाल दिन्छु है। अब मैले आउटपुट के देख्छु भन्दाखेरि यहाँ नेपाल देखेँ, ठिक छ। अनि म यहाँनिर कपी गरेर यसलाई कपी गर्नुको लागि control C control V control V होइन, नेपाल, इन्डिया, अनि यहाँनिर चाइना, ठिक छ। अब कसैले हेर्नु है त, सपोज मैले यो इन्डियाको ठाउँमा मैले यहाँनिर डङ्की लेखिदिएँ, ठिक छ। नेपालको ठाउँमा यहाँनिर मङ्की लेखिदिएँ। अब कसैले हेर्नु त, आउटपुट त यसले इन्डिया, चाइना, नेपाल नै देखिरहेको छ, तर कसैले यो इन्डियालाई सेलेक्ट गरेर यो फर्मलाई सबमिट गर्यो भने इन्डियाको भ्यालु के छ, डङ्की छ भने चाहिँ डेटाबेसमा पछि गएर डङ्की चाहिँ सेभ हुने भयो क्या। त्यही भएर यो चाहिँ युजर्सले देख्ने भयो, यहाँको डेटा चाहिँ भ्यालुको डेटा चाहिँ डेटाबेसमा जाने भयो। त्यही भएर यहाँनिर चाहिँ तपाईँहरूले डेटाबेसमा जे सेभ गर्ने हो त्यो नाम दिनु। म यहाँ इन्डिया नै दिन्छु, यहाँनिर म नेपाल नै दिन्छु है त, यहाँनिर चाइना नै दिन्छु। ल, यो बुझ्नुभयो होला। र अर्को हाम्रो के छ, अब यो कोर्सेस, कोर्सेस भनेको सेम यही रेडियो जस्तै हो। म यसलाई नै कपी गर्छु, तर यसको ठाउँमा कोर्सेस भयो है। तर रेडियोको ठाउँमा चाहिँ हामीले के दिनु पर्यो, चेकबक्स, चेकबक्स दिने, चेकबक्स दिने है। अनि चेकबक्सको पनि यहाँनिर भ्यालु दिने। यो सी प्रोग्रामिङ हो होइन, सी लेख्ने। अनि यहाँनिर चाहिँ मेलको ठाउँमा चाहिँ सी प्रोग्रामिङ, अनि यहाँनिर सेम भ्यालु दिने एउटा, त्यो भ्यालु चाहिँ हाम्रो डेटाबेसमा पर्छ जावा, अनि फिमेलको ठाउँमा जावा लेख्ने, ठिक छ। ल, अब आउटपुट हेऱ्यौँ भने हामी कस्तो देख्छौँ, यस्तो देख्छौँ। अब यसमा चाहिँ हामीले दुईटामा सेलेक्ट गर्नु मिल्यो। रेडियोमा चाहिँ हामी के गर्नु सकिन्छ, दुईटामा एउटामा सेलेक्ट गर्नु मिल्छ, कि यसमा कि यसमा। तर हाम्रो यहाँनिर प्रब्लम के भइरहेको छ, दुईटा सिलेक्सन भइरहेको छ। यो दुईटाको मेन डिफ्रेन्स नै के हो भन्दाखेरि रेडियो बटन भनेको दुईटामा एउटा सेलेक्ट हुने हो, कोर्सेस भनेको यस्तो चेकबक्स भनेको मल्टिपल सेलेक्सन्सको लागि हो। भनेपछि यसको प्रब्लमलाई कसरी सल्युसन गर्ने त, यहाँ जाने, अब जुन यो नेम हो यसलाई जेन्डर लेखिदिने, यसलाई पनि जेन्डर लेखिदिने, ठिक छ। दुईटा हाम्रो जेन्डरको लागि हो। अब तपाईँले यहाँनिर मेल लेख्नुभयो, यसको नाम चाहिँ फिमेल लेख्नुभयो भने अब यो रङ हुन्छ है त। कतिले यो मिस्टेक गर्नुहुन्छ क्या, यो गर्नुभयो भने तपाईँको यो दुईटा सेलेक्ट भयो, जुन जेन्डर भनेको त दुईटामा एउटा सेलेक्ट हुनुपर्ने हो। त्यही भएर नाम दिँदाखेरि दुईटा जेन्डर भनेको दुईटामा एउटा हो नि त, कि मेल कि फिमेल भनेपछि यो मेरो जेन्डर भयो अनि यो पनि मेरो जेन्डर भयो। ल, अब हेर्नुभयो भने अब दुईटामा एउटा मात्रै सेलेक्ट हुन्छ यसरी, ठिक छ। र अर्को लास्ट भनेको हामीलाई के छ, फाइल अपलोड गर्ने छ। फाइल अपलोडको लागि हामी के गर्छौँ भन्दाखेरि यो यसलाई नै हामी कपी गरौँ है। यहाँ म यस्तो गर्छु, कपी पेस्ट नगरौँ, एउटा अर्को बक्सा बनाइदिन्छु। लेबल फर म के लेखिदिन्छु, ल अपलोड होइन, यहाँनिर अपलोड इमेज या अपलोड फोटो, पासपोर्ट फोटो या समथिङ के हुन्छ। अनि लेबल फर यहाँनिर इनपुट टाइप फाइल लेखिदिने यसरी है, इनपुट टाइप फाइल लेखिदिने। यति गरिसकेपछि अब यहाँनिर चाहिँ तपाईँहरूको कस्तो आयो भन्दाखेरि यसरी फाइल चुज गर्ने एउटा इनपुट टाइप बन्यो है त। र यसरी हामीले के गर्यौँ भन्दाखेरि यहाँ दिएको फर्महरू बनायौँ। अब लास्टमा हामीलाई सबमिट बटन चाहियो। अब लास्टमा यहाँनिर जान्छौँ, एउटा डिप बनाउँछौँ, या सिधै BTNS लेख्नुभयो भने सबमिट बटन बन्यो, अनि यसलाई म सबमिट भनेर लेखिदिन्छु, ठिक छ।
आउटपुट हेऱ्यौँ भने यहाँनिर हाम्रो के भयो, सबमिट भनेर यहाँ आयो। र अब यो डिजाइन गर्ने काम भनेको सिएसएसको है त। अहिले फेरि सर यस्तो खालको डिजाइन कसरी बनाउने भनेर नसोच्नु है, नसोध्नु। यो भनेको डिजाइन गर्ने काम भनेको हाम्रो कसको, सिएसएसको, ठिक छ। त्यो हामी सिएसएसमा हेरौँला। ल, होप तपाईँहरूले आजको क्लास बुझ्नुभयो होला, एकदम सर्टमा मैले भनिदिएको छु। र अब नेक्स्ट क्लासमा चाहिँ हामी सिएसएस सुरु गर्छौँ है त। ल, आजलाई हामी यति गरौँ।